जेएनजी मुभमेन्टका नामबाट समाजले त्यो आफ्नो आक्रोश बोक्यो। त्यो आक्रोशलाई देशभित्रका बाहिरका अपराधी, पपुलिस्ट, सत्तालोलुप, षड्यन्त्रकारी, पुनरुत्थानवादीहरूले प्रयोग गरे र 24 गतेको ताण्डव मचाए। यसरी 23 र 24 गतेको ताण्डवले मुलुक भयङ्कर डरलाग्दो झन् ठुलो सङ्कटमा गयो। जेएनजी आन्दोलन यसै हेर्दा आयो गयो। अहिले यो आन्दोलनको त्यो समाजले जे बोल्न खोजेको थियो, जे बोलेको थियो, त्यसलाई नजरअन्दाज गर्न खोजिँदैछ। वस्तुत यसको गुन्ज धेरै ठुलो छ। अझ खास गरी जेएनजी आन्दोलनको अर्थ राजनीतिक गुन्ज धेरै दूरगामी छ, धेरै गहिरो छ र धेरै शक्तिशाली छ। यसलाई बुझ्न सकिएन भने यो भयङ्कर ठुलो नालायकी हुनेछ। राजनीतिले यसलाई नबुझ्नु भयङ्कर ठुलो नालायकी हुनेछ। अहिले देखिँदैछ कि खास गरी पार्टीहरू, ठुला पार्टीका नेताहरूले त्यसलाई दरकिनार गर्दैछन् र हिज समाजले रिजेक्ट गरेका, अस्वीकार गरेका, बहिष्कार गरेका तिनै मान्छेहरू फेरि आफूभित्रको गुटबन्दी, गिरोहगिरीबाट फेरि बिउतेर अब फेरि राष्ट्रिय राजनीतिको लगाम उनीहरूले समाउने प्रयत्न गर्दैछ। तत्काल हेर्दा, कानुनी रूपले हेर्दा, पार्टीको कानुनले हेर्दा वा संविधानले हेर्दाखेरि त्यो कुरा त्यो ढाकछोप गर्न, आफ्नो आफ्नो असली चेहरा ढाकछोप गर्ने प्रयत्न गरे पनि यदि फेरि राजनीति तिनै पुरानाहरूको घातमा गयो भने हामी अर्को डरलाग्दो द्वन्द्वतर्फ यो मुलुक जानेछ। आर्थिक अर्थतन्त्र अझै हाम्रो एक हिसाबले 1/3, 1/3 अर्थतन्त्र अस्ति भाँचिसकेका छ। यो एउटा राष्ट्रका हिसाबले डरलाग्दो कुरा हो। अरू द्वन्द्व बढ्दै जानेछन् र हामी बहुपक्षीय द्वन्द्वतर्फ जानेछौँ, मुलुक असफलतातर्फ जानेछ।